अनुमानित आम्दानी 2,76,19,27,000 को रहनेछ र विनियोजन पनि हामी 2,76,19,27,000 को सीमा।
र म यति दुःख साथ कार्यवाहकसँग रसाकसी हिजोको निवर्तमान मेयरसँग केसम्म बोलियो, सहकर्मीलाई थाहा छ, अरूलाई थाहा छैन। त मैले त्यतिखेर पोहोर पनि भनेको थिएँ, अब त सिलिङ बनाउँदा पनि लाइभ ल्याउनुहोस्, यहाँबाट हुँदैन, स्वीकृति बजेट वडाको हामीले यहाँ माग्नु पाइँदैन। यतिखेर बोल्ने यतिखेर गर्ने त्यो कुरा बुझिएको छ नि त, हामी नयाँ मान्छे त होइन।
नरेश दाइले धेरैचोटि भन्नु, डिपोट स्कुलको गुम्बाको उहाँले नै भन्नुभएको, तर मैले नाइ नास्ते गरिनँ। मेरै वार्डमा पढ्नुपर्छ भन्ने छैन। 13को अध्यक्षज्यूले भन्नु, त्यसमा पनि थपौँ।
ल दर्शक महानुभावहरू, आज फेरि पनि कार्यपालिका बैठक सुरु हुन लागेको छ। हिजो एजेन्डामा प्रवेश नगरी स्थगित भएको थियो र आज बिहान 7 बजे हुने भनेको कार्यपालिका बैठक अहिले 9 बजे सुरु हुन लागेको छ।
र महानुभावहरूलाई मैले शुभ बिहानी नमस्कार भने। हामी निर्धारित समयभन्दा अलि ढिला पनि भइसकेका छौँ। आज यो कार्यपालिकाको हिजोकै बैठकको निरन्तरताको रूपमा बैठक बस्न गइरहेको छ। म यो बैठकलाई विधिवत रूपमा अगाडि बढाइदिनका लागि बैठकको अध्यक्षता गरिदिनु हुन कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बैठकमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै महाशाखा प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो बैठकमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म स्वागत सम्मान गर्दै कर्मचारी साथीहरूलाई पनि यथास्थानमा रहिदिन अनुरोध गर्दै यो बैठकलाई विधिवत रूपमा अगाडि बढाइदिनु हुनका लागि, एजेन्डा वाइज अगाडि बढाइदिनका लागि म बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सम्पतजी त्यहाँ हेर्नु त।
प्रशासन महाशाखाका प्रमुखज्यू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू,
सबलाई ह्याप्पी बर्थडे भन्छ। म यहाँ कार्यपालिका बैठकमा छु कि म ढिलो हुन्छ ल
म सबैमा नमस्कार अभिवादन टक्राउन चाहन्छु।
है
आज हाम्रो धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको बैठक प्रारम्भ भएको छ र आजको बैठकमा जम्मा विविध सहित 31वटा एजेन्डाहरू रहनेछन्।
ह्याप्पी बर्थडे ल।
नम्बर 1मा बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा, नम्बर 2 अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा, नम्बर 3 आगामी वर्ष आर्थिक वर्ष 2083-84 का लागि स्रोत अनुमान तथा बजेट सीमाङ्कन समिति निर्धारण सम्बन्धमा, नम्बर 4 नगरसभा सम्बन्धमा, नम्बर 5 ट्रायल सेन्टरको जग्गा सम्बन्धमा, नम्बर 6 ठेक्का रद्द गर्ने सम्बन्धमा।
मेयर साहब, यो सबै पढेकै छ, सुरुदेखि नै अब अगाडि बढ्दै जाँदा हुन्छ।
हो,
त्यो त सबै आएकै छ हामीलाई।
त्यही गरौँ।
एक नम्बर एजेन्डा।
ल, धन्यवाद। मैले यो बैठकको एजेन्डा उप छलफल प्रारम्भ भएको म जानकारी गराउन चाहन्छु। यो बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिका बैठकमा 29 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा जति उपस्थित हुनुपर्ने सबै हुनेछौँ र यो उपस्थित सङ्ख्या चाहिँ बैठक सञ्चालन गर्न गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्दछु। यसै गरी अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा मिति 2083 जेठ 22 गते बसेको अघिल्लो कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 23वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरूमध्ये केही कार्यान्वयन भइरहेका र केही कार्यान्वयनको चरणमा रहेको विषय यस बैठकमा जानकारी गराउन चाहन्छु र त्यस्तो केही तपाईँहरूलाई चाहिँ जानकारी गर्नुपर्छ कि अगाडि बढौँ।
बढाउनुहोस्।
बढौँ। नम्बर 3, आर्थिक वर्ष 2083-84 का लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा। आर्थिक वर्ष 2083-84 का लागि वार्षिक नीति तथा बजेट तर्जुमा गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार नगर प्रमुखको संयोजकत्वमा गठित स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले तयार गरी आजको बैठकमा पेश भएको स्रोत अनुमान तथा बजेट सीमा सम्बन्धमा विस्तृत छलफल भयो र सो स्रोत अनुमान तथा बजेट सीमा निर्धारणलाई स्वीकृत गरी सो अनुसार बजेट तर्जुमा गर्ने स्वीकृत स्रोत अनुमान तथा बजेट सीमा निर्धारण प्रतिवेदन सीमाको प्रतिवेदन प्रमाणित गरिएको छ र सो तपाईँहरूको हात हातमा हामीले उपलब्ध गराएका छौँ। र यो हामीले बजेटको यो सीमा निर्धारण तथा स्रोत अनुमान तथा सीमा निर्धारण समितिले तय गरेको बजेटको अङ्क हामीले चाहिँ जम्मा अनुमानित आम्दानी 2 अरब 76 करोड 19 लाख 27 हजारको रहनेछ र विनियोजन पनि हामी 2 अरब 76 करोड 19 लाख 27 हजारको सीमा निर्धारण गरेका छौँ। र यो विषयगत समिति र वडागत बजेटको चाहिँ नि अङ्कहरू पनि हामीले तपाईँहरूको माझमा हात हातमा उपलब्ध गराएका छौँ र यही बेहोरालाई हामी बजेट यो माइनटमा हामी टाँस गर्नेछौँ र कार्यपालिका सदस्यहरूको केही विषय छ भने राखिदिनु होला।
विषयगत समितिमा केही छलफलको विषय पनि आयो, पुस्तक मात्रै
यो सुझाव दिए जस्तो पुलहरू के छ त्यो हामीलाई अपडेट गर्ने मौका पाऊँ भनेको थियौँ, अनि अहिले अनुमोदन गरिहालेर।
अब म राख्नु एकछिन ल। उहाँ
ठिक छ। वार्ड नम्बर 15 का वडाध्यक्षज्यूलाई यो समग्र बजेट निर्माण प्रक्रियादेखि आजको यो निर्णय प्रोसेससम्म आउँदाखेरि अब हिजो चाहिँ अलिकति हिलो छेपाछेप भयो, हामी हिलो छेपाछेप नगरौँ भनेको, तर सबै कुरा चाहिँ होइन। अब 18 का अध्यक्षले पनि एकछिन राखिदिनुहुन्छ तपाईँले एक मिनट। यो सविस्तार हामी सबैको जवाबदेहिता, सबैको जिम्मेदारीको हिसाबबाट अब केही विषयवस्तुहरू भएका विषयवस्तु राखिदिनको निम्ति म वडा अध्यक्षज्यू, धरान 15 वडाध्यक्षज्यू नरेश महारामज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। आज हामी 83-84 को बजेट पास गर्नको निमित्त सहित चाहिँ अन्य महत्त्वपूर्ण एजेन्डाहरूको निमित्त बसिरहेको छौँ। बैठकको अध्यक्षता गर्ने नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, त्यसै गरी वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू, अन्य महाशाखा प्रमुख, आदरणीय पत्रकारज्यूहरू, यहाँलाई सर्वप्रथम त शुभ बिहानी नमस्कार। र बैठक आज चाहिँ सौहार्दपूर्ण ढङ्गले सफल होस् शुभकामना पनि छ। हिजो मेरो पालो चाहिँ यहाँले दिनुभएको थियो, अलिक कुरा राख्ने जिज्ञासाको कुरा, त्यो आज जोडिदिनु भयो, धन्यवाद। हामी वास्तवमा यो धेरै लामो कुरा गर्न इच्छा छ, तथापि बजेट जस्तो कुरा एक वर्षमा एकपल्ट बनाइने बजेट, त्यो बजेटलाई चाहिँ नि छलफल बहसका साथ पास गर्नुपर्दछ, हतार हतार गर्नु हुँदैन भन्ने मूल्य मर्मका साथमा चाहिँ हिजो हामी बहुत छलफल भए, छलफल भयो। छलफल 2 अरब 11 करोड चाहिँ नि प्रस्तावित बजेटको धरान महानगरपालिकाको 63 करोडको हाराहारीमाथि 64 करोड चाहिँ सशर्त अनुदान हो। त्यो सशर्त भन्ने कुरो चाहिँ चलाउन छुन पनि नहुने, हेर्न पाइने, त्यो शुद्ध गरेर 2 अरब 76 करोडको बजेट आज सीमा निर्धारण समिति नेपाल सरकारको संविधान त स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर हामीले काम गऱ्यौँ। मलाई लाग्छ 6पल्ट बैठक बस्यो वैधानिक, र त्योभन्दा मसिनो ढङ्गले छलफल बहस धेरैपल्ट भएको छ र त्यत्तिकै उचन्तीमा आएको बजेट यो होइन। अझै वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, कसैले जन्माएको छ नानी, त्यो नानी बालबच्चाहरूलाई गाली गर्नु हुँदैन भनेर संविधानले अहिले 2072 को संविधानमा बालबालिका संरक्षणको निमित्त बकाइदा संविधान व्यवस्था गरिरहेको छ। कारण हरेक वडाको वडाध्यक्षहरू चाहिँ बालबालिका 18 वर्षभन्दा मुनिकाको संरक्षक भनेर तोकिएको छ, त्यो हामीलाई सबैलाई थाहा छ। त्यस्तै बजेट बनाउने क्रममा कसैले कसैले उचन्तीमा राखेर नगर प्रमुखको छेउमा बसेर अनि बजेट बनायो भने यो दिमागमा हामी लगभग हटाउनु पर्छ कि किन हामी त नेपालमा गणतन्त्र उदयमान प्रस्ताव कार्यान्वयन भएको आज 9 वर्ष भयो। यो बजेट 9 वर्ष बनाइँदैछ। भाग्यवश आदरणीय 18 अध्यक्षज्यू प्रवीण कुमार राई, नरेश सिंहमारम र मनोज भट्टराई, हामी तिनजना हिजो 74 सालबाटै यो धरानको बजेटको सन्दर्भमा सीमा र स्रोतको सन्दर्भमा हामी यसको चाहिँ छाटकाट लेखाजोखा गर्दै जनवादी हिसाबले अगाडि बढ्ने क्रममा 74बाट बजेट बनाउने क्रममा हामी निरन्तर छौँ। यो अवसर धरानको महानगरपालिकाले दिएकोमा, हामी रहेको पार्टीले दिएकोमा र सरकारले दिएकोमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसो त हिँड्दै जाँदाखेरि कसरी हिँडिन्छ, हिँड्नेलाई थाहा हुँदैन, देख्नेलाई थाहा हुन्छ। त्यो मूल्य मर्मका साथ हामीले काम गर्ने क्रममा 8औँ बजेट बनाइयो, 9औँ बनाइयो, 10औँ बजेट हो। 10औँ वर्षको बजेट बनाउने क्रममा छलफल बहस हुन जरुर छ। गत साल 19पल्ट बस्यौँ सीमा निर्धारणको, 19पल्ट बस्नु भनेको हामी चिया खान आएको होइनौँ, हाम्रो व्यस्तता छ, हामीलाई चासो छ धरानमा बजेट कुन प्रकारको बनाउनु पर्ने भन्ने कुरो सतहीमा गएर हामी छलफल बहसका साथ बजेट बनाउँछौँ, त्यतिकै ल्याउँदैनौँ। त्यो के माने भने अहिले 5जना नगर प्रमुखले बजेट बनाउने क्रममा हामी सँगै छौँ, यो प्रवीणजी र म सँगै छौँ। अध्यक्षहरू के चेन्ज हुनुभएको छ, बाँकी 8-9 जना पुरानै छौँ। महाशाखा प्रमुखहरू यही हुनुहुन्छ। प्रत्येक बजेट बनाउने बेलामा सङ्घीय प्रतिनिधि नयाँ आउनुहुन्छ, त्यो यहाँ भाग्यमानी हामी। त्यसो हुँदा यहाँको यथास्थिति कुराहरू थाहा भएकोलाई बाबुआमालाई थाहा छ नानी कस्तो कुन ढङ्गको थियो र कस्तो छ अहिले, केटाकेटीले बिर्सिन्छ, हामीलाई थाहा छ। थाहा हुँदाहुँदै बजेट बनाउँदाखेरि आज मात्रै नयाँ कुरा होइन, 2076मा निर्वाचित भए पश्चातका मेयर साहब अनि कार्यवाहक मेयर ताराजी, स्वर्गीय तारा सुब्बाले बजेट बनाएको बेलामा विवाद रहित ढङ्गले त्यहाँबाट सिक्दै आयौँ, बजेट बन्दै आयो, त्यहाँबाट बजेटको आकार त बढ्दै गएको हो नि त। हामी पुरानो अध्यक्षलाई थाहा छ, त्यो बिर्सिनु हुँदैन के। नयाँ अध्यक्षलाई थाहा नहुनु सक्छ, हामीबाट सिक्ने हो, कोही हामीबाट जान्ने आएको हुन्छ, उहाँबाट हामीले लिने हो, मै मात्रै गर्ने भन्ने हाम्रो हुँदैन। त्यसमा यो गणतन्त्रको युगको यात्रा गर्दा संयम ढङ्गले अलिक सतहीमा जाने, वैज्ञानिक रूपमा छौँ, नयाँ नेपालको सोचमा यात्रामा छौँ भने हिजोको कुशासनको सोच विचार चिन्तन हटाउनुपर्छ हामीले। त्यसो हुँदा हामी 2077को बजेटबाटै घाटा बजेट हुँदै आएका छौँ। आज नयाँ हो र यो कति बनाउने, कस्तो बनाउने, कहाँ बनाउने, बजेट त भिनेटारमा गएर बनाएको छौँ हामीले। त्यो इतिहास बिर्सिनुहुन्छ। कसको वार्डमा कति पैसा गएन, किन गएन, मेरोमा जानुपर्छ भने को चाहिँ आकृति छैन, सबै छौँ नि त। तर धरान हाम्रो हो, मेरो होइन। धरान हाम्रो हो। धरान हाम्रो हुनको निमित्त राम्रो खालको व्यवहार आचरण गर्नुपर्छ, बोल्दा सभ्य हुनुपर्छ, मेरो भएर हुनु हुँदैन। आफ्नै वार्डमा पनि हामीले बोल्दा सभ्य भएन भने त्यो कुटै खाइन्छ र अन्तिममा लेखाजोखा पास चाहिँ 5 वर्षमा हुन्छ, जनता त्यहाँ जोडिन्छ। अनि मैले जे गर्दा हुन्छ त्यो भन्ने हिसाबले नगर प्रमुखहरू, उपप्रमुखहरू चाहिँ नि हरू भनौँ, अहिलेसम्म अब 5जना नगर प्रमुख भेटिएको छ, अनि उपप्रमुखहरू मैले गर्दा हुन्छ भन्नेहरू कहाँ कहाँ गइएको छ अहिले। कोही पास भएर गएर अपग्रेड भएर जानुभएको छ, कोही रहनु भएको छैन, कोही फेरि आउनु पायो भने त पसिन्दै हुनुहुन्छ। हिजो म हुँदा के गरेँ भन्ने कुरा, अह धरान मेरो होइन, हाम्रो हो, हामीहरूको धरान राम्रो बनाउनुपर्छ। त्यसको निमित्त कहाँ कहाँ चुकेको छौँ हाम्रो जिम्मा हो। अब 10 महिनाको हाराइ छ हामी। त्यसो हुँदा यहाँ कसैले कसैलाई भन्दा पनि हामीलाई काम कति गऱ्यौँ भन्ने कुरा सोधाइ हुँदैन। यता सुन्नु होला, दुःख लाग्छ मलाई। प्रवीण सर यहाँ हुनुहुन्छ, म यहाँ छु, म रहेको पार्टीमा जहिले बजेट बनाउने बेलामा सिलिङ समितिमा रहँदाखेरि मलाई धन्यवाद आजसम्म पाएको छैन मैले। तर म यति दुःख साथ कार्यवाहकसँग रसाकसी हिजोको निवर्तमान मेयरसँग केसम्म बोलियो सहकर्मीलाई थाहा छ, अरूलाई थाहा छैन। त मैले त्यतिखेर पोहोर पनि भनेको थिएँ, अब त सिलिङ बनाउँदा पनि लाइभ ल्याउनुहोस्। धरानले नयाँ कुरा ल्यायो, हाम्रो निवर्तमान मेयर धर्कराज साम्पाङले धन्यवाद दिनुपर्छ। भित्र जे हुन्छ बाहिर चुपचाप, भित्र भएको कुरा बाहिर सुन्नुपर्छ। बडो खुसी लाग्छ उहाँले यो सुरु गराइदिनु भयो, निरन्तर जाओस्। किन धरान छुट्टै प्रकारको धरान रहेछ यो। त्यसो हुँदा बैठकमा छिर्दा मैले के बोल्छु के गर्छु भन्दा मैले बोलेको कुरा बजारमा हेरिरहेको छ, संसारले हेरिरहेको छ। के बोल्नुपर्छ रिस कसलाई उठ्दैन।
कमिलाले उठ्छ, घरमा रिस देखायो भने छोराछोरी छन्, परिवार छन्, परिवार बिना त हामी छैनौँ होला, पक्कै पनि परिवारसँग छौँ। त्यो रिस परिवारले गऱ्यो भने के हुन्छ? हामी रिस पनि गर्न सक्छौँ, तर यो त हाम्रो धरान सरकारको बैठक हो। त्यसो हुँदा हामीले काम गर्ने क्रममा 9 वर्षको बजेट बनायो, दुःख लाग्छ। मैले संसारका धरान मात्रै संसारका नेपाली राजनीतिक विज्ञहरूसँग म बारम्बार अनुरोध, आज पनि अनुरोध गरेँ, अर्कोपल्ट बजेट बनाउन हामी यसरी पाउँदैनौँ। बनाउनु आउँछु भन्दा मैले पाइनँ, किनभने म वडा अध्यक्ष मेरो काम छैन। यसो हुँदा बजेट बनाइएको छ, यो पल्ट पनि गत साललाई हेर्दै दायित्वमा पोहोर मात्रै गएको होइन, 77-78मा दायित्व कति गएको थियो, कसरी तिर्यो, कहाँ घरबाट ल्याएर तिर्यौँ हामीले? सतैमा जानुपर्छ आदरणीय अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर प्रमुखज्यूहरू। त्यसै चाहिँ नि मन नपरेको मान्छे उपमेयर मेयर छ भनेर हुँदैन। हामीले आफ्नो सुझबुझका साथ जानुभन्दा पनि सरकारको मूल्य मर्म अनुसार, संविधान अनुसार काम गरेर जाँदा सफल होइन्छ कि भन्ने कुरामा प्रवेश गर्दै आज जो बजेट पेस गर्नुभएको छ यहाँले 2 अरब 76 करोडको, यो बजेट पास गर्नको निमित्त धेरै सकसका साथ सिलिङसम्म ल्याएको। सिलिङ ल्याउँदा प्राविधिक गडबडी छ। सरकार हो, सरकारको 5वटा विषयको समिति हुन्छ सङ्घ प्रदेश स्थानीय सरकारमा। 5वटा विषयको समितिले ब्रेकडाउन त्यहाँबाट आउनुपर्छ। विषयको समितिको अर्थ के? विषयगत समितिको रायसँग आएको हो कि बिना राय पेस भएको यो त्यतिखेर हामी सिलिङमा कुरा उठाएको हौँ कि र ब्रेकडाउन आयो। ब्रेकडाउन आउनु राम्रो हो। ब्रेकडाउन त्यसरी आउँदाखेरि आज विषयको समितिको चाहिँ नि आवाज उठेको छ। हिजो सिर्जनाजी बोल्नु सामाजिक विकासको चाहिँ विषयको समितिको संयोजक, आर्थिक विकासको आज मरिमरो हिजो आउनु भएको थियो, अनि सुशासनको हुनुहुन्छ, अनि वन वातावरणको हुनुहुन्छ, पूर्वाधारको यहाँ हुनुहुन्छ। सिस्टम प्रक्रिया पद्धतिले चल्ने सरकार हो। नगर प्रमुखहरू आउँदाखेरि कुनै वडा अध्यक्ष हामी आउँदा हरेक सामाजिक संस्थामा 2 कार्यकाल अथवा 1 कार्यकाल बसेर सफल भएको मान्छे पनि चुनावमा आउनुपर्छ। अब भोट हाल्दा जनता, धरानको जनता जसरी भोट हाल्नु नमस्कार गर्छु, किनभने ठ्याक्कै भाषण गरेर नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष आइयो भने कतै बाटोको अलमल्लीको कुहिरो, काठ चाहिँ कुहिरोमा हराएको जस्तो हराइने कि यहाँ जोडिन्छ, यहाँ जोडिन्छ। त्यसो हुँदा यो विषयको समितिको छलफल गरेर ब्रेकडाउन आउनु पर्नेमा त्यो टक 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 आइरहँदा यो आज चासोको विषय हो। आज नगर प्रमुखज्यू, बैठकको अध्यक्षज्यू, यसमा रिसाउनु हुँदैन। कमी हामी हो, सिलिङको अभिभावक हामी हो। जसरी तपाईँले हिजो मलाई भन्नुभयो, प्रवीण सर यहाँ हुनुहुन्छ, हामीले जवाब दिनुपर्छ। आज अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामी उहाँको गोजीमा छिरेर, निवर्तमान मेयर हर्क साम्पाङको गोजीमा छिरेर, अहिले महेन्द्र विक्रम भेगा स्थानीय सरकार सञ्चालनको चाहिँ यहाँको हाम्रो प्रमुखको गोजीमा छिरेको होइनौँ। हामी धेरै रसाकसीका साथ पहिलोपल्ट 2 अरब 44 करोडको नगरको बजेट पेस भयो, दोस्रोपल्ट 2 अरब 15 करोडको पेस भयो, तेस्रोपल्ट 2 अरब 14 करोडको पेस भयो। अनि हामीले पेस गऱ्यौँ, हामीले पनि पेस गऱ्यौँ। टाइट बजेट बनाउन जाँदाखेरि 1 अरब 79 करोडको पेस गऱ्यौँ। त्यसो गर्दा हुँदैन, के हुँदैन? कार्यपालिका सदस्यलाई पनि सम्बोधन हुनु पऱ्यो, चुनावी बजेट हो, वडा अध्यक्षले सम्बोधन हुनु पऱ्यो। वडाहरू आशा गरिरहेका छन्, वडा अध्यक्षले घरमा लगेर खाने होइन, हुने खाने हुँदा खाने वडा अध्यक्ष आएका छौँ हामी यहाँ, पुरानो नयाँ छौँ, त्यता पनि फर्केर हेरौँ। वडाले पैसा चाहिँदैन भएर हुन्छ? पैसा चाहिन्छ। नगर प्रमुखले चाहिँदैन भन्दा नगर प्रमुखले घरमा लाने हो र? नगर प्रमुखले पनि नगरकै विकास गर्ने हो, तर केमा कमी भएको त नगर प्रमुखले मनन गर्नुपर्छ। गत सालको निवर्तमान मेयरले ब्रेकडाउन सहित 28 करोडको आएको थियो, घट्दै 21 करोड, घट्दै 17 करोड, घट्दै 15 करोड, घट्दै 12 करोडमा आउँदाखेरि ब्रेकडाउन आयो। त्यो ब्रेकडाउन आउँदाखेरि कहाँ हामीले यसरी सिलिङमा छलफल गऱ्यौँ हाम्रो पार्टीहरूमा, यो ब्रेकडाउन तपाईँको वार्डमा गएको छ, यहाँ गएको छ भन्दा छलफलका साथ गत साल 82 करोडको चाहिँ आन्तरिक आम्दानीको बजेट बनाएको नि त हामीले बनाएकै हो। त्यसो हुँदा योपल्ट 12 करोड नगर गौरवको पैसामा ब्रेकडाउन नआउँदा त्यहाँ विषय चासोको विषय स्वाभाविकै हो। नगर प्रमुखज्यूले अभिभावकले लुकेर आउनु हिँड्नु हुँदैन, लुकेर हिँड्नु हुँदैन, बन्दै जनताको प्रतिनिधि हो हामी, वडा जनता प्रतिनिधि। हाम्रा 20 करोड 21 करोड 5 करोड 26 करोड प्रस्ताव हो, 10 करोड पूर्वाधार अन्यको वडाको भनेर भयो, त्यसमा 5 करोड गर्यो, के को लागि गर्यो भन्दा वडामा त काम गर्न बाँकी छ, पूर्वाधारका छ, लक्षितका छन्, यहाँबाट हुँदैन, स्वीकृति बजेट वडाको हामीले यहाँ माग्नु पाइँदैन, यतिखेर बोल्ने यतिखेर गर्ने त्यो कुरा बुझिएको छ नि त, हामी नयाँ मान्छे त होइन। त्यसो त्यो ढङ्गले त्यो कोणबाट छलफल बहसका आउँदाखेरि 2 अरब 11 करोडको बजेट सिलिङ मात्रै तयार गरेको हो, पास भएको छैन। आदरणीय अध्यक्षज्यूहरू, पास भएको छैन। यसमा त्यति छिटो रातो कालो हुनु जरुरी छैन। अब छुटेका कुराहरूलाई 12 करोड नगर गौरवको बजेटमा, 3 करोड चाहिँ नगर भिजनको बजेटमा, 1 करोड 50 लाख नगर प्रमुखको मेयर कोषमा जोडिनु पर्यो नि। र जोड्नको लागि नगर प्रमुखले सोच्नु पर्यो, उहाँले घर लाने है, हो यो छ यो छ, उहाँले बुझ्नु भएको छ होला। त्यसको निमित्त सौहार्दपूर्ण ढङ्गले सतहीमा गएर मिजासिलो भएर जनप्रतिनिधि पनि जोड्दाखेरि पो अनि होला कि त्यो जोड्नु पनि जरुर छ। त्यसो हुँदा ती कुरामा केही कमी आएका हुन् र आएको मध्येमा 5वटा विषयगत समितिमा पूर्वाधारको अलगै छ। पूर्वाधारको हामी स्वतःस्फूर्त ल्याउनेछौँ, विषयगत समिति बसेर ल्याउने हो। पूर्वाधारको ब्रेकडाउन आएको छैन र अरूको ब्रेकडाउन आइरहेको हुँदा बडो अचम्मको कुरा हो। त्यसमा ब्रेकडाउनमा आर्थिक विकासतर्फ 5 करोड 61 लाख कति आउँदा त्यो चाहिँ 5 करोड चाहिँ अहिले सहकारीको जर्जर अवस्था छ। सरकार हो, प्रदेश र सङ्घले सुरु गरिसक्यो, त्यो नियम सिस्टममा गएर बजेट व्यवस्थापन गर्नुपर्छ भनेर प्रदेश सङ्घले बोलेको हुँदा नगर प्रमुखको प्रस्ताव हो र हामी सिलिङमा 5 करोड राख्दाखेरि त्यो आर्थिकमा केही बढेको देखिन्छ, त्यो ठ्याक्कै 5 करोड जान्छ। ब्रेकडाउन त्यसरी आउँदा त्यहाँबाट आउनुपर्ने हो, तर अहिले धेरै आउँदाखेरि सबैको आँखा ठुल्ठुलो पार्ने किन त्यहाँको भन्ने स्वाभाविक हो। त्यसो हुँदा यो बजेट धेरै सकसका साथ आएको। हामी वडा अध्यक्षले पनि त 4जना सदस्य हुनुहुन्छ हामीसँग, 4जना सदस्यमा बजेट पास गर्दा कतिको समस्या हुन्छ, त्यहाँ पनि तपाईँले स्वीकृति बजेट लानुपर्छ। स्वीकृति बजेट खर्च गर्ने कुरामा त्यहाँ पनि सिस्टम त्यही हो। त्यसो हुँदा यो बजेट जुन हामीले मात्र सिलिङ पेस गरेका छौँ, आदरणीय अध्यक्षज्यूहरू, कार्यक्रम सदस्यज्यूहरू, हामीलाई संसारले हेरिरहेको छ कुन कुन वार्डमा कुन कुरा छुट्यो। जस्तो 10 नम्बर वार्डको गत सालको बजेट छुटेको किन त्यो चाहिँ यो के भन्छ सम्झौता गरिएन, त्यो त्रुटि कसको हो? त्यसलाई नगर प्रमुखले सिरोधारे अब मनन गर्नुपर्छ पर्दैन? त्यो हिजो सिलिङमा किन आएन कुरा उठ्दाखेरि? यस्ता कुराहरू उठ्छ, वडा अध्यक्षले कुरा उठाउन सक्नुहुन्छ। जस्तो 19को उठिया छ, 7को उठिया छ पुल, हिजो निवर्तमान मेयरले छुट्याएको 40 लाख रुपियाँ किन सम्बोधन भएन? त्यो पुल आज गणतन्त्रको युगमा त्यो खोल्सालाई व्यवस्थापन गर्न नसक्दा नगर प्रमुखको भोलि हैसियत के हुने? त्यसो हुँदा बालबच्चा रुन्छन्, आमाले आहारा दिनुपर्छ। त्यसो हुँदा आमाले कराएर नानी कुट्नु पाइँदैन, त्यो कानुन छ। सरकार प्रमुख हुनुहुन्छ हजुर, आउँछ समस्या, समाधानको खोज जसरी सिलिङमा हिजो गऱ्यौँ, सिलिङमा 4-4 5-5 पल्ट गर्दाखेरि मैले अघि भने ठ्याक्क हामीसँग पेपर छ, हामीले पेस गरेको 1 अरब 79 करोड जाँदाखेरि प्रस्ताव प्रस्ताव वडाध्यक्ष हामीलाई पनि घाटा छ। चुनावबाट आएको, चुनावमा जानु छ, हामीलाई पनि घाटा छ। हामीले पनि हात जोडे हो, यसो हुँदा यसो गरौँ भन्दा ठुलो बढेन, नबढ्ने क्रममा 39 करोड घाटा बजेट योपल्ट जाने हो। गत साल 60 करोडभन्दा बढी जाँदा चाहिँ हामी रसाकसी अगाडि गयौँ भने त्यो बजेट घरबाट तिर्ने होइन, हामीले भार पर्छ। समानीकरणको बजेट, राजस्व बाँडफाँडको बजेट, आन्तरिकको बजेट 32 गतेसम्मको आएको छ, त्यो पनि हित लेखाजोखा हुनु बाँकी छ। यत्रो ठुलो हाउगुजी किन गर्ने? चुनाव छ, कोही दोहोरिने, कोही नयाँ आउने। त्यसो हुँदा अलिक संयम हुँ कि भन्ने मलाई एउटा सिलिङको समितिको सदस्यको तर्फबाट र म रहेको पार्टीको एउटा कोअर्डिनेटरको तर्फबाट मैले विनम्र अनुरोध गर्दै यो बजेट पास गर्ने कुरामा केही बढिया छ। बढेको हेर्नुहोस्, खेलकुदमा बढिया छ, बढिया छ चाहिँ नि के अरे वडामा बढिया छ। वडामा 5 करोड चाहिँ नि चाहिँ वडाको जाँदाखेरि त्यहाँ हाम्रो प्रतिशतले बढेर गयो। 5 करोड चाहिँ नि यता 15 करोड हुँदाखेरि त्यहाँ सामाजिकतर्फ हाम्रो पूर्वाधार बढ्ने भयो, त्यहाँ पनि जाउँ। तर नगर प्रमुखको 12 करोड त बढेन, हामी बढ्न दिएनौँ नि त। उहाँले बढाउनु भएको त 18 करोड प्रस्ताव हामीले त्यो त्यहाँको दिइराखेको थियौँ नि त। नगर प्रमुख होइन, नगर गौरवको 3 करोड चाहिँ नि हामी नगर भिजनमा त बढ्न दिएको छैनौँ नि त। त्यही कारणले हेर्ने दृष्टिकोण अलिक सकारात्मक हुनुपर्छ। रिसै रिसमा बैठकमा नआउँ। यो बैठक सरकारको बैठक हो, घरको होइन। घरमा पनि रिसाएर गयो भने भात खानु पाइँदैन, बास पनि पाइँदैन होला, त्यो पनि थाहा हुनुपर्छ नि हामीलाई। बैठकमा छिर्दा यो बजेट धरानको बजेट हो, धरान जनताको लागि हामी जनप्रतिनिधि आएका हौँ। हामीले बोलेको कुरा लाइभ आएको छ। हिजो म को कसले कमेन्ट कस्तो भेटेको छ, भोलि चुनाव अब 10 महिना पछाडि हामी सडकमा हुन्छौँ, त्यतिखेर थुकै खाने कि नमस्कार खाने, त्यो महत्त्वपूर्ण विषय छ। ताली अब गाली, 5 वर्षसम्म ताली, त्यहाँबाट गाली।
अनि होला हलो जत्ने फाली भइहाल्यो कि त्यसो गर्नु हुँदैन। मेरो यो एकदम अलिकति तपाईँहरूलाई अभिभावक हैसियतले पनि भने भन्दै यो बजेटमा कुनै छलकपट छैन। आदरणीय अध्यक्षज्यूहरू, यहाँहरूको के छ भने नगर प्रमुखसँग जोडिने त्यसको बाटो छ। उहाँले त्यो 12 करोड नगर गौरवको पैसा र 3 करोड नगर भिजन घरमा लाने होइन, लानु नै हुन्न। उहाँले लाउँदाखेरि हजुरहरू तपाईँहरू हामी त्यहाँ जोडिँदाखेरि के पाइन्छ? हिजो निवर्तमान मेयर हरप्रसाद सम्बङज्यूकोमा जोडेकै हुने हामी, जो छिटो आएर हजुर भन्दाखेरि पाएकै थिएन, कसले पाएको थिएन, जो रिसायो पाइँदैन त। त्यो त सिस्टमै हो नि। अभिभावक अब कसैले टिका ल्याएर दिएको होइन, नगर प्रमुखहरू वडा अध्यक्ष हामीले टिका ल्याएर आएको होइन, चुनावबाट आएको। हरेक कुरो मूल्यवान छ कुरो। त्यसो हुँदा मैले यतिभित्र रहेर अर्को बजेटको परिकल्पना नगरौँ। अब यहाँनिर पेस भएको बजेटलाई ठुलो हाउगुजी नभइकन धेरै मिहिनेत गरेर ल्याएका छौँ। छुटेका कुरालाई जोड्दै जाने गरी यो बजेटमा जाउँ। र एन्फाको कुरा चाहिँ यहाँले बुझ्नु पऱ्यो। एन्फा नेपाल सरकारबाट बजेट बन्द भयो। सरकारमाथि लोकप्रिय सरकार बनेको छ, लोकप्रिय सरकारै हो सङ्घीय सरकार, तर नेपालको संविधानको अनुसूची 5 अनुसारको सरकारले अनुसूची 8 अनुसारको सरकारलाई माइनस गरिदियो। हिजोसम्म बजेट आएर त्यो एन्फा त्यतिकोसम्म भएको छ। त्यो विद्यालय हो नि, खालि पढ्ने एबिसिडी क ख मात्रै होइन नि त, खेलकुदको हब धरान भन्यो भने खेलकुद उत्पादन गर्ने एन्फा त्यतिको आउँदा सरकारले बजेट बन्द गरिदियो। किनभने अनुसूची 8 अनुसारको सरकार त यहाँ हो नि त, व्यवस्थापन गर्नु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो। संविधान बनेको 10 वर्षको यात्रा छ, संशोधन हुनु टाइममा छ। अनि हामीले त्यो एन्फालाई 20 लाखको प्रस्ताव गरेकै हो, त्यो प्रस्ताव पेस भएको छ। बुढा सुब्बालाई सधैँ खेलिरहेको धरान हब संसार अन्तर्राष्ट्रिय वर्ल्ड कप खेलाउने बुढा सुब्बामा पुगेन, 20 लाख संशोधन भएकै छ। 20 20 40 र 1 करोड 85 लाखसँग 2 करोड कतिसम्म भएको छ खेलकुदको बजेट छुटिँदा। आदरणीय नगर प्रमुखज्यू, सिस्टम प्रक्रियामा जाउँ, 5वटा विषयको समिति छ भने अरू उपसमिति बनाउनुपर्छ, खेलकुद विकास समिति बनाउनुपर्छ, सुकुम्बासी समिति बनाउँदै जानुपर्छ। हामीले 2075 सालमा बनाएको सुकुम्बासी समितिको कार्यविधि बनाएको थियो, 75 साल चाहिँ नि जेठ 1 गते घोषणा भएको छ। त्यो सुकुम्बासी समिति 5 वर्ष चल्यो, अहिले कहाँ लुकेको छ? आज सुकुम्बासीको विषयमा राज्यले यत्रो नयाँ निर्णय गरेको छ। भूमि सम्बन्धी वैज्ञानिक संशोधन भएको 2076 नियमावली 79 र अहिले 83मा चाहिँ जेठ 11 गते बनेको सुकुम्बासीहरूको हक अधिकार पूर्जा वितरण प्राप्तिको निमित्त राज्यले बनाएको नीतिअनुसार आज आयोग छैन। आज स्वतन्त्र जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बनिएको 3 सदस्यीय समितिले असारमा, यो चाहिँ अस्तिको असार मसान्तसम्म एक्सेल सफ्टवेयरमा इन्ट्री गर्नु भनेर भनेको संसारले गरिसकेको, नेपालले गरिसकेको छ, हामीले गरिसकेका छौँ। जति आएका त्यो लानुपर्छ, त्यसको समिति एक्टिभ गर्नुपर्छ। त्यहाँ नगर प्रमुखले तोकेको 4जना अनि संयोजक व्यवस्थापन कार्यक्रम त्यो व्यवस्था छ, त्यो हेर्नुहोस्। विषयगत समिति गरेर बनाएर खर्च गरौँ। हजुरको हाम्रो 10 महिना छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो। होला नगर प्रमुख आउँदाखेरि एक्लै आउँदाखेरि एक्लै हुन्छु भनेर होइन, हामी साथ दिन्छौँ। तर अब नगर प्रमुखलाई साथ दिने क्रममा चारतिरबाट काँडै काँडा तेर्साउँदा नगर प्रमुख त हिँड्नै पर्छ। हिँड्दाखेरि हामीले बनाएको 2074 सालको ऐन पनि मैले व्याख्या गरेँ मैले, किनभने अलिक हतार नगर्नुहोस्, हामी यसैभित्र बजेट पास गर्दैछौँ। आज अलिकति धरानको नगर प्रमुखहरू किन दायाँ बायाँ हिँड्नु खोज्नुहुन्छ भन्दा 2074 सालमा एमालेको 24जना हुँदाखेरि नगर प्रमुख हुँदाखेरि बनाएको ऐन नेपालको संविधानको धारा 218मा टेकेर बनाएको ऐन कालो छ। त्यो कालो ऐनलाई टेकेर बाङ्गो बाटो हिँड्न सक्ने काँडा तेर्साए पनि तानेर डोरी तानेर जाने बाटो बनाएको छ। त्यो ऐन हामी हिजो उपमेयर हुँदाखेरि यो सकिदिउँ भन्दाखेरि हुन्छ त भन्नुभएको थियो, अब बिर्सिनु भयो होला अहिले। त्यो पेस गर्नु पनि हामी पास गरिदिन्छौँ, अहिले पनि पेस गर्नु, यो नगरसभामा पेस गर्नुहोस्। यदि नगर प्रमुखले धरानमा स्थानीय सरकार संशोधन ऐन 2074 असोज 29 गते आयो, कम्प्युटरमा ड्राफ्ट भइसक्यो, त्यो संविधान 72मा बन्यो, राज्य सरकार त्यहाँबाट चल्यो, स्थानीय सरकारहरूले त्यो बुक ढिलो आयो, हामी चुनावमा असारमा आयौँ, साउन 2 गते पदभार सम्हाल्यौँ, केमा टेकेर काम गर्ने भन्दा छैन, पेन्डुलम बस्यो, बजेट अलिअलि पास भएको आएको छ, खर्च गर्नु पऱ्यो। त्यसो हुँदा कम्प्युटरमा हेर्दाखेरि ड्राफ्टमा चाहिँ संविधानको धारा 218 226मा मार्ग प्रशस्त गरिरहेको छ। त्यहाँ आवश्यक पर्ने स्थानीय तहले ऐन कानुन बनाउन सक्नेछ भनेपछि त्यो तिनवटा बनायौँ। धरान महानगरपालिका सञ्चालन सम्पादन कार्यविधि 2074, धरान महानगरपालिका कार्यपालिका सञ्चालन ऐन 2074, धरान उपमहानगरपालिका नगरपालिका नगरसभा सञ्चालन ऐन 2074, त्यो छ। त्यो ऐनमा टेकेर झन्डै बितेको छौँ हामी। यतिसम्म छ। स्थानीय सरकार सञ्चालन ऐनमा महिनामा एकपल्ट बैठक बस्नुपर्छ, हरेक नगरसभा टाइममा सकिनुपर्छ, अनि 25% बजेट काटिँदैन, त्यो छ नि। सामी परीक्षणमा हामी कहाँ छौँ, कसले याद गर्ने? यात्रा बडो गम्भीर छ। त्यस कारणले हजुरले बोल्नुभएको कुरा थियो, त्यो पास गर्दा साह्रो राम्रो हुन्छ। बजेट त पास भइ त भयो, अब तपाईँले समिति बनाइदिनुहोस्, त्यो चाहिँ फ्याँकिदिउँ न, भोलि नगर प्रमुख आउनु भने बनाउनुहोस् तपाईँले अर्को कुरा। त्यस कारणले यो मेरो हतियार, राणाकालको हतियार, राणा शासन अन्त्य गर्नु खोज्ने, राज शासन अन्त्य, राज सत्ता अन्त्य गर्ने, प्रजातन्त्र अन्त्य गर्ने, तर हतियार चाहिँ उहिले 2200-2400को त्यो खिया परेको हतियार राखेर अनि यसो निकालेर हुन्छ। यो युग गणतन्त्रको युग हो। गणतन्त्रको युगमा गणतन्त्र नयाँ नेपालको नयाँ सोच चिन्तनमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा नगर प्रमुख, हामी, म वडा अध्यक्ष, हामी सबैको दायित्व हो। सङ्घीय प्रतिनिधि सरले हेर्नु भएको छ, कानुन संविधान उहाँको टाउकोमा छ। त्यसो हुँदा हामी बाजिरहेको, हामी बोलिरहनुभन्दा पनि मैले यति कार्यपालिका सदस्यहरूबाट अनुरोध गरेँ। हिजो तपाईँले मौका दिनुभएको थियो, बजेटको प्रारूप मैले भनिदिएँ हो। 5वटा बैठकमा 4पल्ट पेस भएको छ। त्यो पेस भएको कुरामा 2 अरब 44, 2 अरब 14, 2 अरब 15, 2 अरब 79, 2 अरब 11, एउटा बैठक चाहिँ छलफल गरियो। यस्तो मैले विषय राखेँ। यसलाई पास गर्दाखेरि सबैलाई समानुपातिक समावेशीमा जाइन्छ कि भन्ने हिसाबले हामीले चाहिँ पेस मात्रै गरे हो। र यसमा त्रुटि भएको कुराले नगर प्रमुखज्यूले, बैठक अध्यक्षज्यूले विषयको समितिको चाहिँ छलफल गरेरै मात्रै आउँदा राम्रो हुन्छ, यो पूर्णत होइन भन्दै मेरो कुरा राखेँ। नमस्कार।
अलि बढी प्रश्न उठेको कारणले गर्दाखेरि एकअर्का अब हिजो त अलि आवेशमा पनि आयौँ, अलिअलि एक डेढ महिना हामीले नबोलेको आवेश आक्रोश पोख्ने क्रममा कहिलेकाहीँ अलिअलि अतिरञ्जित ढङ्गले अलिअलि थोरै कुराहरू बढाव गरेर पनि बोल्यौँ। अब यो सम्मानित कार्यपालिका हलले यो कुरालाई धेरै अन्यथा लिँदैन, लिनु हुँदैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि यो बजेट निर्माण प्रक्रियामा अलिकति थोरै आजसम्म आउँदा सीमा निर्धारणको चाहिँ अघिल्लो चरण, नगरसभाको तयारी, सीमा निर्धारणको बैठकमा अन्तिमसम्म चाहिँ भूमिका निर्वाह गर्नुहुने सीमा निर्धारण समितिका सदस्यज्यू हाम्रो 18 नम्बर वडा अध्यक्षज्यूलाई आफ्नो विषयवस्तुलाई म राख्न अनुरोध गर्दछु।
धन्यवाद साहब, धन्यवाद साहब, मेयर साहब, हाम्रो प्रमुख अध्यक्षज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, महाशाखाको प्रमुखज्यूहरू, नगर प्रहरीका साथीभाइहरू र पत्रकार मित्रहरू, म भन्नैपर्छ सीमा निर्धारण समितिको बैठक अहिले हाम्रो आदरणीय दाई, हाम्रो नरेश दाईले भन्नुभयो, मलाई कसैले पनि धन्यवाद दिनु भएन भनेर, तर म यहीँबाट उहाँलाई हृदयदेखि धन्यवाद र सम्मान गर्न चाहन्छु। साथसाथै हाम्रो कार्यपालिका सदस्य सीमा तथा निर्धारण समितिको हाम्रो सावित्री म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो मेयर साहबलाई, कावा मेयर साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख अधिकृतज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र साथसाथै महाशाखाको प्रमुखज्यूहरू, शाखा प्रमुखहरूलाई म धन्यवाद व्यक्तिगत र मेरो यो सीमा निर्धारण समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। किन भन्नाले हामीले यो पटक पटक यो बजेट बनाउँदै गर्दाखेरि हामीले 6 चोटि मात्रै हामीले यहाँ बस्दै गर्दाखेरि र बाहिर 7 चोटि बसेर 13 चोटिमा हामीले घम्सा घम्सी है 15 अध्यक्षज्यूले भन्दै गर्दाखेरि म उहाँको कुरामा सहमत छु। किन भन्नाले कसरी बनायौँ, पहिला हामीले बनाउँदै गर्दाखेरि भेटाएर गयौँ, मलाई त्यो दिन डायरिया पनि लाग्यो, त्यो कुरा हामीले पनि भनौँ, मैले त्यो कुरा राख्दै गर्दा सबैजना हाँस्यो पनि। इजी राइडर होटलमा बसेर तिन तिन दिन बसेर हामीले बजेट बनाउन सकेनौँ त्यति बेला। र अहिले म कन्टिन्यू नरेश दाई 15को अध्यक्ष, नरेश दाई म 17को अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँ 17को अध्यक्ष हुनुहुन्न, हाम्रो सावित्री म्याम हुनुहुन्छ। र यो कुरा के हो भन्नाले यो 5 करोड 5 अर्ब भए पनि हामीलाई कसैलाई पुग्दैन, यो सत्य कुरा हो। जति नै राखे पनि यो हुन्छ नि, किन भन्नाले यो छुटेको म अनुरोध गर्न चाहन्छु।
भयो म मिटिङमा।
यो कुरा अब म भन्न चाहदिनँ होइन। त्यसमा सजीकरण हाम्रो प्रमुख अधिकृत तीर्थ सरले धेरै भूमिका खेल्नुभयो र यहाँ खगेन्द्र सर हुनुहुन्छ, खगेन्द्र सरले पनि धेरै भूमिका खेल्नुभयो, तर भित्री कुरा म भन्दिनँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि। र यो जुन हामीले 2 अर्ब 76 करोड जुन हामीले छ नि, यो वास्तवमा त्यतिकै बनेको होइन क्या, सबैलाई चाहिएको छ, सबैलाई बजेट चाहिएको छ, म यो भन्नै पर्छ। र 5 अर्ब 10 अर्ब पनि पुग्दैन मान्छेलाई। र हामी यही कार्यकालसम्म हामी हुन्छ नि 84सम्म हामी सबै पूर्वाधारदेखि लिएर हरेक कुरा गर्छु, बाटोघाटो बनाउँछु भनेर नसोचे पनि हुँदैन, त्यो सम्भवै छैन। हाम्रो वार्ड यत्रो वार्ड 18 वार्डमा त मैले सहेको छुइनँ, 10 वर्ष हुन आँट्यो, अब त जाने बेला पनि भयो। त्यो भएको नाताले चाहिँ म विनम्र अनुरोध गर्नु चाहन्छु, जस्तै 12 करोड छ, जस्तै 3 करोड छ, हाम्रो पनि त बढेको छ वार्डमा 21 करोडदेखि 26 करोड 5 करोड बढेको छ। त्यसमा त्यो पूर्वाधारमा 5 10देखि 5 करोड बढेछ। त्यसबाट मिलाउँ न हामीले सबैले। 19 नम्बर वार्डको हिजो भन्नुहुँदै आदरणीय दाई पूर्ण दाईले भन्नुहुँदै थियो, मुना मदन बाटो, त्यसमा उ गरौँ। 8कोले भन्दै थियो, 8कोले त पटक पटक भनेर ऊ हाम्रो सावित्री म्यामले त्यहीँ हलबाट फोन गरेर 3-4वटा टिपाउनु भएको थियो। नरेश दाईले धेरैचोटि भन्नु, डिपोट स्कुलको गुम्बाको उहाँले नै भन्नुभएको हो, तर मैले नाइ नास्ते गरिनँ। मेरै वार्डमा पर्नुपर्छ भन्ने छैन। 13को अध्यक्षज्यूले भन्नु, त्यसमा पनि थपौँ हुन्छ नि, 10को अध्यक्ष छुटेको छ त्यो पनि गरौँ, 5कोले भन्नुभएको छ होइन, 5 र 4को लागि र 20को लागि त पहिल्यैदेखि मैले प्राथमिकता राख्नुपर्छ, पहिलो प्राथमिकता राख्नुपर्छ भन्नाले डे वानदेखि मैले भन्दै आएको छु, राखौँ, छुटपुट भएको बेला मिलाउँ, तर यत्रो ढिलो भइसक्यो। आज चाहिँ बजेट पास गरेर लैजाउँ भन्ने मेरो अनुरोध हो। आज चाहिँ पास गरेर यो हल्ला सल्लाह नगरिकन त्यो हुन्छ नि, हामी आखिरीमा धरान बनाउने हो, घरमा लाने त होइन नि। कारवाही मेयरज्यूले लाने होइन, 15को अध्यक्षज्यूले लाने होइन, मैले लाने होइन, कसैले लाने होइन यहाँ। त्यो भएको नाताले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो बजेट पास गरेर लैजाउँ भन्ने म फेरि अनुरोध गर्न चाहन्छु। जस्तै 16को छ, कस्तो स्क्यान्डल भयो, त्यो गोलघर त्यो बाटो हेर्नुहोस् त, अस्ति म जाँदै गर्दाखेरि हेर्नुहोस् त, यति यति डुब्नु परेको छ, जानुहोस् न। यो 8को केस छ, 8को केसमा बारम्बार भइरहेको छौँ हामीले, टिन्डङ्गे त्यो पनि लैजाउँ, तर लालीपप चाहिँ नदेखाउँ भन्ने मेरो चाहिँ कुरा हो। हालिसकेपछि त्यो टेन्डर गर्नुपर्छ, त्यो कारणमा लानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो भएको नाताले यो रस्साकसी नगरिकन यो बजेट पास गरेर लैजाउँ भन्ने मेरो व्यक्तिगत भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।